र म फेरि पनि आइसकेको छु यसको सेकेन्ड पार्ट लिएर। र आज चाहिँ म इन्कम फ्रम इम्प्लोइमेन्ट 2076 सालमा सोधिएको क्वेसन सल्भ गर्न गइरहेको छु। र यो क्वेसन चाहिँ हाम्रो यस प्रकार रहेको छ। Mister Shiva, an officer of Nepal government, appointed on 1st Jestha 2065। यो मिस्टर शिव भन्ने मान्छे चाहिँ नेपाल गभर्मेन्ट अफिसरमा चाहिँ 2065 साल ज्येष्ठ 1 गते नियुक्त भएको रहेछ र उसको स्यालेरीको स्केल चाहिँ रहेको छ। ऊ जोइन हुँदा 40,000 पाउने रहेछ र एक वर्ष काम गरिसके पछाडि उसको स्यालेरीमा एक एक हजारले वृद्धि हुँदै 45,000सम्म वृद्धि हुने रहेछ र 45,000 पुगिसके पछाडि चाहिँ दुई दुई हजारका दरले वृद्धि हुँदै 55,000सम्म पुगेर रोकिने रहेछ। र the other details of his income and expenditures of previous income year are given as भनिरहेछ। र यो चाहिँ हामीलाई उसले जम्मा कति इन्कम गर्यो र कति खर्च गर्यो भनेर यहाँ दिइरहेको छ। यो चाहिँ हामीलाई डियरनेस अलाउन्स 2,000 पर मन्थ दिएको छ। यो पर मन्थलाई हामीले पर इयरमा लानुपर्ने हुन्छ। त्यस्तै children education allowance, children education expenses paid by office भनेर 50,000 दिइरहेको छ। यो चाहिँ हामीले 50,000 नै राख्ने। त्यस्तै मिटिङ अलाउन्स, यो हाम्रो मिटिङ अलाउन्स भनेको फाइनल टिडिएस हो। यसमा अगाडिदेखि नै कर काटेर आएको हुन्छ, त्यही भएर यो हामीले चढाउनु पर्दैन। र लोकल अलाउन्स पनि हामीलाई यहाँ पर मन्थमा दिएको छ, यसलाई पनि हामीले 12ले गुणन गरेर पर इयरमा लानुपर्ने हुन्छ। क्लोथिङ अलाउन्स हामीलाई 25,000 दिएको छ। Approve medical expenses paid by the office, यहाँ अफिसले तिरेको मेडिकल एक्सपेन्सेस छ 15,000 दिएको छ। त्यस्तै office has provided him a rent free accommodation facility भन्छ र अफिस पेड रेन्ट 15,000 पर मन्थ दिएको छ। हामीलाई चाहिँ यो अफिसको अरू जुनसुकै रेन्ट दिए पनि हामीले यो एकोमोडेसन फेसिलिटी 2% राखेपछि अरू हामीलाई जेसुकै दिए पनि हामीले राख्नु पर्दैन, किनभने एकोमोडेसन फेसिलिटी जहिले पनि 2% अफ एनुअल स्यालेरीको हुन्छ र अरू योसँगै जोडिएर अरू दिएको छ भने हामीले त्यसलाई राख्नु पर्दैन। त्यस्तै he receive interest from saving account, यो हामीहरूको ब्याङ्कबाट आएको इन्ट्रेस्ट जहिले पनि फाइनल टिडिएस हुन्छ, यसमा अगाडिदेखि नै ब्याज काटेर आएको हुन्छ, सरी ट्याक्स काटेर आएको हुन्छ, त्यही भएर हामीले यसलाई देखाउँदैनौँ। र हामीलाई तल उसको एक्सपेन्सेसहरू छ दिएको। लाइफ इन्सुरेन्स प्रिमियम भन्छ 25,000, यसको हामीले म्याक्सिमम लिमिट 25,000 र एक्चुअल पनि 25,000 रहेछ, त्यही भएर 25,000 राख्ने। र हामीलाई पर्चेस अफ स्टेसनरी 5,000 भन्छ, ट्राभलिङ एक्सपेन्सेस भन्छ अफ his सन, यो हाम्रो उसको व्यक्तिगत खर्चहरू, उसको छोराको खर्चहरू, उसको बुढीको खर्चहरू राख्न पाइँदैन, उसको म हिसाब गर्दैछु, त्यही भएर हामीले उसको मात्रै राख्ने हो। र एमा भन्छ हामीलाई एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट निकाल्नु भन्छ, बीमा स्टेटमेन्ट अफ ट्याक्सेबल इन्कम भन्छ र सीमा हामीलाई ट्याक्स लाइबिलिटी अफ मिस्टर शिवाको ट्याक्स लाइबिलिटी निकाल्नु भन्छ। सुरुमा हामीले यो हिसाबलाई गर्नुभन्दा अगाडि यसको स्यालेरी निकाल्नु जरुरी हुन्छ। स्यालेरी निकालिसके पछाडि मात्रै अरू प्रोसेसमा अगाडि बढ्नुपर्ने, त्यसको लागि स्यालेरी निकाल्न।
र यहाँ चाहिँ अब हामी स्यालेरी निकाल्नको लागि चाहिँ यो प्रोसेसमा जानुपर्ने हुन्छ। उसले चाहिँ 1 ज्येष्ठ 2065मा जोइन गरेको थियो र जोइन गरिसके पछाडि उसले ज्येष्ठ एक महिना काम गर्यो अनि असार एक महिना काम गर्यो, यानि कि उसले 2 महिना काम गर्यो र एउटा आर्थिक वर्ष सक्यो। त्यही भएर हामीले यहाँ 40,000 इन्टु 2 राख्यौँ। 65 सालमा 2 महिना काम गर्यो, त्यस्तै वैशाख सरी जेठ र असार काम गर्यो भनेपछि अब अझै 65को त वर्ष 65 त साल त सकेको थिएन नि त, त्यही भएर हामीले यहाँ 65 तल झाऱ्यौँ र 65 66मा उसले फेरि यहाँ एक वर्ष काम गर्छ। 40,000 इन्टु 10, यहाँ उसले काम गरेको एक वर्ष पुग्यो, यहाँनिर यो 2 महिना र 10 महिना जोडेर उसको एक वर्ष पुग्यो। एक वर्ष पुगे पछाडि अब उसको ग्रेड बढ्न थाल्छ, त्यही भएर हामीले यहाँ प्लस 41,000 इन्टु 2 गऱ्यौँ, 41,000 इन्टु 2 गऱ्यौँ। त्यस्तै यहाँ 2 महिना काम गऱ्यो, फेरि यहाँ तल 66 67मा 41,000 इन्टु 10, यहाँ 10 महिना काम गऱ्यो, एक वर्ष भयो र एक वर्ष पुगिसके पछाडि उसको फेरि ग्रेड बढ्छ, यहाँ 42,000 भयो। यसरी नै हामी यही क्रममा 67 68 69 70 गर्दै गर्दै 77 78, हामी 77 78सम्म जानुपर्ने हुन्छ, किनकि हाम्रो आर्थिक वर्ष भनेको अहिलेको 77 78 हो। र यसरी नै हामी बढ्दै बढ्दै जाँदा एक एक वर्ष वर्ष विशेषको स्यालेरी बढ्दै जाँदा 45,000सम्म चाहिँ एक एक हजारको दरले बढ्छ र हाम्रो यहाँ 45,000 कहाँ पुग्ने रहेछ त, हाम्रो 45,000 यहाँ पुग्ने रहेछ। 44,000 इन्टु 10, अब यहाँबाट 45,000, फेरि 45,000 इन्टु 2, यहाँ पनि 45,000 इन्टु 10। अब 45,000 पुगिसके पछाडि चाहिँ उसको वार्षिक रूपमा ग्रेड चाहिँ 2,000ले बढ्छ। त्यही भएर यहाँ 45बाट एकैचोटि 47 भयो, माथि एक एक हजारले बढ्दै आएको थियो, यहाँ अब 2,000ले बढ्छ। 47,000 इन्टु 2, फेरि 47,000 इन्टु 10 प्लस 49,000 इन्टु 2, 49,000 इन्टु 10 गर्दै उसको दुई दुई हजारले ग्रेड बढ्दै बढ्दै कतिसम्म पुग्ने रहेछ त, 55,000सम्म। 77 78 अन्तिम वर्षसम्म, हाम्रो आर्थिक वर्ष भनेको अहिलेको 77 78 हो। त्यही भएर हामीले 55,000 इन्टु 10, 55,000 इन्टु 2 गरेर यसको स्यालेरी क्यालकुलेसन गऱ्यौँ र हाम्रो एनुअल स्यालेरी भनेको 55,000 इन्टु 10, यो लास्टको 77 78को 55,000 इन्टु 2 गर्दाखेरि 6,60,000 हुने रहेछ। यसरी हामीले स्यालेरी क्यालकुलेसन गरिसके पछाडि हिसाब गर्नुपर्ने हुन्छ। र हाम्रो हिसाब गर्दा चाहिँ हाम्रो यो format calculation of assessable income from employment of Mister Shiva for the income year 2077-78। हामीलाई स्यालेरी हामीले निकाल्यौँ 6,60,000। त्यस्तै डियरनेस अलाउन्स दिएको छ हामीलाई क्वेसनमा 2,000 पर मन्थ दिएको छ, इन्टु 12 गऱ्यौँ भने हामी यो वार्षिक रूपमा जान्छ 24,000। चिल्ड्रेन एजुकेसन अलाउन्स पनि हामीलाई दिएको छ 50,000। त्यस्तै लोकल अलाउन्स पनि हाम्रो 1,500 इन्टु 12 18,000 हुन्छ। हामीहरूको मिटिङ अलाउन्स चाहिँ फाइनल टिडिएस छ, त्यही भएर नचढेको। अनि क्लोथिङ अलाउन्स हामीलाई दिएको छ 25,000। Medical expenses paid by office भनेर हामीलाई 15,000 दिएको छ। त्यस्तै एकोमोडेसन फेसिलिटी हाम्रो 2% अफ स्यालेरी भनेर 13,200 लेख्यौँ हामीले। त्यहाँ तल 15,000 यहाँ हामीलाई क्वेसनमा 15,000 पर मन्थ भनेर अफिस पेड रेन्ट 15,000 पर month भनेर दिएको छ। हामीले एकोमोडेसन फेसिलिटी 2% राखिसके पछाडि यसरी एकोमोडेसन फेसिलिटीसँग अनि अन्य कुनै पनि खर्च राख्दैनौँ। त्यसपछि हामीलाई दसैँ बोनस राख्नुपर्ने हुन्छ। क्वेसनमा हामीलाई भनेको छैन होला, त्यही पनि हामीले दसैँ बोनस र प्रोभिडेन्ट फन्ड राख्नुपर्ने हुन्छ, किनकि यो मान्छे सरकारी कार्यालयमा, नेपाल गभर्मेन्टमा सरकारी अफिसर हो। त्यही भएर सरकारी अफिसर हो भने हामीले दसैँ बोनस र कन्ट्रिब्युसन टु पिएफ चाहिँ राख्नुपर्ने हुन्छ। दसैँ बोनस चाहिँ हाम्रो एक महिनाको स्यालेरी हो 56-55 हजार। त्यस्तै कन्ट्रिब्युसन पिएफ चाहिँ 10% अफ स्यालेरी, टोटल स्यालेरीको 10% 66,000। यसरी हाम्रो एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट चाहिँ 9,26,200 आउँछ। र अब हामीले एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट निकालिसके पछाडि चाहिँ यसको ट्याक्सेबल इन्कम निकाल्नुपर्ने हुन्छ। ट्याक्सेबल इन्कम निकाल्नको लागि चाहिँ हामीले एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट 9,26,200 आउँछ। हाम्रो टोटल जोड्दा 9,26,200 आउँछ, 9,26,200 आउँछ। र हाम्रो अर्को एसेसेबल इन्कम फ्रम बिजनेस यहाँ भएको भएर राख्थ्यौँ, तर यो क्वेसन हामीलाई छैन। त्यसै एसेसेबल इन्कम फ्रम इन्भेस्टमेन्ट पनि हामीलाई नदिएको हुनाले हामीले ब्ल्याङ्क खाली राख्यौँ। यो दुईवटा कोलम चाहिँ नलेख्दा पनि हुन्थ्यो, तर बुझ्न सजिलो होस् भनेर अरू बेला हुँदाखेरि यहाँ राख्नुपर्ने छ भनेर मैले लेखिदिएको। त्यस्तै 9,26,200 जस्ताको त्यस्तै आयो यता, किनभने अरू छैन। र अब हामीले चाहिँ यो चाहिँ हाम्रो टोटल एसेसेबल इन्कम भयो। र अब हामीले लेस कन्ट्रिब्युसन टु पिएफ गर्नुपर्ने हुन्छ। यसको हाम्रो रुल्स चाहिँ 1/3 अफ रुपिज, यही टोटलको 1/3 गर्दा हामीहरूको 30 87 33 आउने रहेछ। र म्याक्सिमम् लिमिट जहिले पनि 3 लाख हुन्छ। त्यस्तै एक्चुअल भनेको चाहिँ 20% अफ स्यालेरी अथवा हाम्रो सरकारले राखिदिएको 10% कन्ट्रिब्युसन टु पिएफ र हामी आफैले राखेको 10% गरेर जम्मा 20% अफ स्यालेरी। यहाँ सिआइटीहरू भएको भए जोडिन्थ्यो यहाँ, तर यहाँ हामीलाई क्वेसनमा सिआइटी दिएको छैन, त्यही भएर हामीले 20% अफ स्यालेरी राख्दाखेरि 1,32,000 हुन्छ। यति तिनवटामा जुन थोरै छ हामीले त्यो घटाउने, 1,32,000 हाम्रो थोरै हुन्छ यो तिनवटामा, which ever is lowest अथवा जुन थोरै छ त्यही घटाउने 1,32,000। त्यस्तै अब हामीलाई क्वेसनमा यो चाहिँ हामीले यसबाट यो घटायौँ भने चाहिँ हाम्रो total taxable income before exemption आउँछ। र एक्जाम्सन चाहिँ हाम्रो छवटा हुन्छ जम्मा। र यहाँ चाहिँ हामीलाई एउटा मात्रै दिएको छ life insurance premium. Life insurance premium चाहिँ हाम्रो एक्चुअलमा 25,000 छ र म्याक्सिमम् लिमिट पनि यसको 25,000 नै हो। र हामीले एउटा थोरै घटाउने जुन, तर यहाँ दुइटै बराबर छ, त्यही भएर एउटा अमाउन्ट घटाउने 25,000। यसरी घटाउँदा हामीहरूको ट्याक्सेबल इन्कम आउँछ 7,69,200। अब हामीले ट्याक्स लाइबिलिटी निकाल्नु हुन्छ सीमा। ट्याक्स लाइबिलिटी निकाल्नको लागि यो क्वेसनले केही भनेको छैन भने हामीले सिङ्गल बेसिसबाट गर्नुपर्ने हुन्छ। सिङ्गल बेसिसको 4 लाखसम्मको 1% छुट हुन्छ 4,000। त्यस्तै नेक्स्टमा चाहिँ अब हाम्रो 4 लाख पछि चाहिँ हामीहरूको 1 लाखको 10% गर्नुपर्ने हुन्छ। हामीहरूको जम्मा पैसा 7,69,200 छ। हामीले 4 लाख यहाँ सुरुमा 4 लाख 1% काट्यौँ, 1 लाख काट्यौँ, अब 10% गर्दाखेरि हाम्रो 5 लाख सक्यो। अझै हाम्रो 2 लाख, 2 लाख अझै छ नेक्स्ट एक्जाम्सन, 2 लाखको 20% काट्यौँ 40,000 हुन्छ। र अब हामी बाँकी भएको 69,200 पैसा छ। 69,200को 30% काट्दा चाहिँ हामीहरूको 20,760 हुने रहेछ। यहाँ चाहिँ मैले अगाडि एउटा जिरो मिस्टेक गरेको थिएँ, त्यही भएर यो अलिअलि हिसाब पुरै बिग्रेको थियो र फेरि मैले केरमेट गरेर मिलाएको हुनाले यहाँ चाहिँ अलिअलि केरमेट छ। त्यस्तै अब यो हामीहरूको 30% पनि निकाल्ने र हाम्रो ट्याक्स लाइबिलिटी आउँछ 7,000 सरी 74,760 आउँछ। र अब हामीलाई मेडिकल ट्याक्स क्रेडिट पनि दिएको छ त्यहाँ क्वेसनमा। हामीलाई यहाँनिर चाहिँ ट्याक्स लाइबिलिटीसम्म मागिरहेछ, ट्याक्स लाइबिलिटीसम्म मागिरहेछ, ट्याक्स लाइबिलिटी अफ मिस्टर शिव। हामीहरूको ट्याक्स लाइबिलिटी चाहिँ यहीँ निक्लिरहेको छ 74,760। तर अझै ट्याक्स पेबल चाहिँ हामीले निकाल्नको लागि मेडिकल ट्याक्स क्रेडिट हामीलाई अगाडि दिइरहेको थियो 15,000, 15,000को 15% गर्ने 2,250 र म्याक्सिमम् लिमिट चाहिँ 750 हो मेडिकल ट्याक्स क्रेडिटको। दुइटामा जुन थोरै छ त्यो घटाउने, त्यो घटाउँदा चाहिँ हाम्रो ट्याक्स पेबल आउँछ 74,010 आउने रहेछ। हाम्रो ट्याक्स लाइबिलिटी चाहिँ क्वेसनले मागेको 74,760 चाहिँ निक्लिरहेको छ अगाडिदेखि नै। र हामीलाई ट्याक्स पेबल मागेको भए चाहिँ हामीले यो तलको स्टेप पनि गर्नुपर्ने हुन्थ्यो। र यसरी हामीले यो क्वेसनलाई सल्भ गर्न सक्छौँ। र हामीले यो क्वेसन सल्भ गरिसके पछाडि लास्टमा यसको केही नोटहरू पनि लेख्नुपर्ने हुन्छ। नोटमा चाहिँ हामीले के के चढाइएन त्यही लेख्ने हो। यहाँनिर चाहिँ नोटमा हामीले के के चढाइएन त भन्दाखेरि यो पर्सनल एक्सपेन्सेसहरू चढाइएन, यिनीहरूको स्टेसनरी एक्सपेन्सेस, उसको छोराको एक्सपेन्सेसहरू चढाइएन। त्यस्तै अगाडि हामीले यहाँ मिटिङ अलाउन्स पनि चढाइएन, यो पनि हामीले लेख्ने meeting allowance is final TDS भन्ने। त्यस्तै अर्को भनेको हामीले यहाँनिर यो अफिस पेड रेन्ट पनि चढाएनौँ, अफिस पेड रेन्ट, किनभने यो चाहिँ हाम्रो एकोमोडेसन फेसिलिटी राखिसके पछाडि 2% अरू हामीले एकोमोडेसन फेसिलिटीसँग सम्बन्धित कुनै पनि आइटमहरू चढाउन पाइँदैन। त्यस्तै हामीलाई यहाँ interest receive from saving account भन्छ। यो सेभिङ अकाउन्टबाट हामीले जुन इन्ट्रेस्ट प्राप्त गर्छौँ नि यो चाहिँ हाम्रो फाइनल टिडिएस हुन्छ। यसमा अगाडिदेखि नै हामीहरूको ट्याक्स काटेर आएको हुनाले यसलाई हामीले इम्प्लोइमेन्टको इन्कममा समावेश गर्न पाइँदैन। र यसरी हामीले यो क्वेसनलाई सल्भ गर्न सक्छौँ। र नेक्स्ट पार्टमा चाहिँ म यसको 2070 सालको क्वेसन सल्भ गर्नेछु।